नमस्कार दर्शकवृन्द, जेनजी आन्दोलन पछिको बदलिदो राजनीतिक परिदृश्यमा मधेस प्रदेशले एउटा असाधारण राजनीतिक क्षण देखेको छ। मधेस प्रदेशमा पहिलो पटक नेपाली कांग्रेसको नेतृत्वमा गठित सरकारले प्रदेश सभामा रहेका सत्ता र प्रतिपक्षका सबै दलको विश्वासको मत प्राप्त गरेको छ। कांग्रेस सहित मधेसवादी दलहरू सम्मिलित सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवले सदनमा उपस्थित सबै दलको समर्थन जुटाउन सफल भएका छन्। यो केवल अंकगणितीय बहुमत होइन, यो राजनीतिक सहमतिको एउटा दुर्लभ उदाहरण हो। मधेस, जहाँ 2063-64 को मधेस आन्दोलनपछि मधेसवादी दलहरूको बलियो आधार क्षेत्र बनेको थियो, त्यही भूगोलमा संघीय संरचनापछि र विशेष गरी जेनजी आन्दोलन पछिको परिवर्तित परिस्थितिमा मधेसवादी दलहरूको समर्थनमा नै पहिलो पटक कांग्रेस नेतृत्वमा सरकार गठन हुनु सामान्य घटना भने होइन। प्रश्न उठ्छ, मुख्यमन्त्री यादवले कसरी सदनका सबै दलको विश्वास जित्न सके? यो सहमति किन र कसरी सम्भव भयो र यसले मधेसको राजनीति र राष्ट्रिय सत्ता समीकरणलाई के संकेत गर्छ? आजको यो भिडियोमा हामी यिनै प्रश्नहरूको उत्तर खोज्नेछौँ। सत्ताको अंकगणित भन्दा पर राजनीतिक सन्देश र भविष्यको संकेतसम्म भिडियो अन्त्यसम्म हेर्नुहोला। उपयोगी लागेमा लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरिदिनुहोला। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सिनुहोला। नेपालमा अहिलेको बदलिदो राजनीतिक परिदृश्यमा मधेस प्रदेशले इतिहासमै दुर्लभ दृश्य देखेको छ। मधेसमा पहिलो पटक बनेको नेपाली कांग्रेस नेतृत्वको सरकारले प्रदेश सभाबाट 100% विश्वासको मत प्राप्त गरेको छ। मुख्यमन्त्री कृष्ण प्रसाद यादवले सत्ता पक्ष मात्र होइन, प्रमुख प्रतिपक्षी सहित प्रदेश सभामा रहेका सबै दलको समर्थन प्राप्त गरेका छन्। 107 सदस्यीय प्रदेश सभामा उपस्थित 10 वटै दलका 92 जना प्रदेश सांसदले यादवको पक्षमा विश्वासको मत दिए। मंसिर 19 गते मधेसवादी दलहरू सहित सात दलीय गठबन्धनको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका यादवले मंसिर 21 गते पदभार सम्हालेका थिए। त्यसपछि पुस 4 गते उनले प्रदेश सभाबाट विश्वासको मत लिएका हुन्। कांग्रेस नेतृत्वको गठबन्धनमा जनता समाजवादी पार्टी, जनमत पार्टी, नेकपा माओवादी केन्द्र, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र नागरिक उन्मुक्ति पार्टी रहेका छन्। आश्चर्य के भने प्रमुख प्रतिपक्षी एमालेका साथै प्रतिपक्षी दलहरू राप्रपा नेपाल र नेपाल संघीय समाजवादी पार्टीले समेत मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएका छन्। यो केवल सरकार टिकाउने प्रक्रिया मात्र होइन, मधेसको राजनीतिमा देखिएको रणनीतिक पुनर्संरचना हो। आखिर कसरी सम्भव भयो सर्वसम्मत विश्वासको मत? मधेस आन्दोलनपछि मधेसवादी दलहरूको बलियो आधार क्षेत्र बनेको मधेस प्रदेशमा मधेसवादी दल बाहेक कांग्रेस नेतृत्वमा सरकार बन्नु आफैमा असामान्य घटना हो। मधेसवादी दलहरू बीचको विभाजन, आपसी अविश्वास र सत्ता केन्द्रित प्रतिस्पर्धाले नै कांग्रेसलाई सरकारको नेतृत्व गर्ने ढोका खोलेको हो। मधेस प्रदेशमा रहेका प्रमुख मधेसवादी दल जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र जनमत पार्टी बीच सहकार्य भन्दा प्रतिस्पर्धा हावी रहँदा सत्ता सन्तुलन कांग्रेसतर्फ मोडिन पुग्यो। विशेष गरी जनता समाजवादी पार्टीको रणनीति निर्णायक बन्यो। सभामुख नपाएसम्म सरकारमा सहभागी नहुने अडानका कारण जसपाले कांग्रेसलाई सरकारको नेतृत्वमा धकेलियो। यदि कांग्रेस नेतृत्वमा सरकार नबनेको भए लोकतान्त्रिक समाजवादी पार्टीको मुख्यमन्त्री र कांग्रेसको सभामुख हुने सम्भावना थियो, तर राजनीतिक वर्चस्वको लडाईँले मधेसवादी दलको हातबाट सरकारको नेतृत्व बाहिरियो। जनता समाजवादी पार्टीले मधेसमा आफूभन्दा बलियो अन्य मधेसवादी दललाई हेर्न नसक्ने राजनीतिक प्रतिस्पर्धाले जनता समाजवादीबाट सभामुखमा रामआशिष यादव अहिलेको अवस्था निम्तिएको हो। जनमत पार्टीको अवस्था त झन कहाली लाग्दो छ। आफ्नै नेतृत्वको सरकार ढालेर अहिले यादव नेतृत्वको सरकारमा मन्त्रीका लागि संघर्ष गरिरहेको छ। जनमतका सतीश सिंह नेतृत्वको सरकार ढालेपछि अहिले नेतृत्व कांग्रेसको हातमा पुगेको छ। जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहेका छन् र थप मन्त्रालयको लागि संघर्ष गरिरहेका छन्। प्रमुख प्रतिपक्षी एमाले सरकार बाहिरै बसेर कांग्रेस नेतृत्वको सरकारलाई समर्थन गर्नुको कारण वैचारिक सहमति होइन, राजनीतिक रणनीति हो। 25 प्रदेश सांसद सहित प्रदेशकै सबैभन्दा ठूलो दल भए पनि सरकार बनाउन नसकेको एमाले मधेसमा मधेसवादी दल कमजोर पार्ने दीर्घकालीन उद्देश्य सहित मुख्यमन्त्री यादवलाई विश्वासको मत दिएको विश्लेषण भइरहेको छ। एमालेको बुझाइ स्पष्ट छ। आज कांग्रेस नेतृत्वमा सरकार बन्न सफल भएकोले यो त भोलि आफ्नै नेतृत्वमा पनि सरकार बन्ने सम्भावनाको ढोका खुलेको पो हो। मधेस प्रदेश संघीयताको उद्गम प्रदेश यति बेला निरन्तर राजनीतिक अस्थिरताको चपेटामा थियो। संघीयता नै संकटमा पर्ने संकेत देखिन थालेपछि सत्ता र प्रतिपक्षी सबै दल स्थिर सरकारतर्फ सहमत हुन पुगेका छन्। संघीयता टिके मात्रै प्रदेश सरकार रहने बुझाइले पनि सबै दललाई एकै ठाउँमा उभ्याइदिएको छ। मधेस आन्दोलनसँगै कांग्रेसको परम्परागत आधार क्षेत्र मधेस मधेसवादी दलहरूको बलियो आधार क्षेत्रमा परिणत भएको थियो। यति चाँडै कांग्रेस मधेसमा पुनः सत्तामा फर्किन्छ भन्ने धेरैलाई विश्वास थिएन, तर जेनजी आन्दोलनले त्यो सम्भावनाको ढोका खोलिदियो। अब प्रश्न एक मात्रै छ, के कांग्रेसले यो अवसरलाई संस्थागत गर्न सक्छ? मुख्यमन्त्री कृष्ण प्रसाद यादवको नेतृत्व क्षमता, सुशासनप्रतिको प्रतिबद्धता र कार्यकुशलतामै मधेसमा कांग्रेसको भविष्य निर्भर छ। एउटा गल्तीले कांग्रेसको मधेसबाट फेरि उठीवास हुने जोखिम पनि उत्तिकै छ। मधेस सरकारको पुरानो रोग अपारदर्शिता, भ्रष्टाचार र अस्थिरता अझै निको भएको छैन। योजना छनौटदेखि बजेट कार्यान्वयनसम्म हुने खरिद बिक्रीको संस्कार तोडिनु नै यादव सरकारको सबैभन्दा ठूलो परीक्षा हो। यादवले शून्य सहनशीलताको नीति अपनाउँदै पारदर्शी शासन, मितव्ययिता र जनउत्तरदायी योजनाहरू कार्यान्वयन गर्न सके मधेसमा कांग्रेसको गुमेको विश्वास फर्किन समय लाग्दैन। अब त्यो आशालाई विश्वासमा बदल्ने जिम्मेवारी मुख्यमन्त्री यादवको काँधमा छ। सुगम मधेसमा राम्रो सडक बाटोको विकास नभएर धेरै क्षेत्र दुर्गम जस्तै छ। सबै क्षेत्रमा समानुपातिक विकास आवश्यक छ। चुरेको निरन्तर अनियन्त्रित दोहनले विनाश भइरहेको छ, जसको असर प्रत्यक्ष रूपमा मधेसले भोगिरहेको छ। चुरेको अनियन्त्रित दोहनले नै मधेसमा जमिन मुनिको पानीको सतह दिन प्रतिदिन तल भासिँदै गएको छ, जसले गर्मीयाममा मधेसवासी खानेपानीको हाहाकारको सामना गर्न बाध्य छन्। प्रदेश सरकारले बारुण यन्त्र मार्फत खानेपानी आपूर्ति गर्नुपर्ने दिन आइसकेको छ। त्यसैले चुरे क्षेत्रमा भइरहेको वन जंगलको विनाश, अनियन्त्रित ढुङ्गा गिट्टी ग्रोभेलको उत्खननमा प्रतिबन्ध लगाउनु अपरिहार्य छ। चुरेको बनोट कमजोर रहेकोले आफै प्राकृतिक रूपमा नै विनाश भइरहेको छ। त्यसैले मधेसलाई सुरक्षित राख्नका लागि चुरे क्षेत्र सुरक्षित राख्नु आवश्यक छ। त्यसका लागि चुरे क्षेत्रलाई मानव रहित बनाउनु एक मात्र विकल्प हो। मधेसको शैक्षिक क्षेत्र त झन जर्जर अवस्थामा पुगिसकेको छ। लागु औषधको बढ्दो प्रयोगले झन युवा पुस्ताको विनाश नै भइरहेको छ। त्यसैले यी यस्ता दीर्घकालीन महत्वको क्षेत्रमा मुख्यमन्त्री यादवले नीति, योजना, बजेट ल्याएर प्रभावकारी कार्यान्वयन गरेर मधेसवासीको विश्वास जित्न सम्भव छ। मधेसलाई समृद्ध बनाउने ऐतिहासिक अवसर कांग्रेस नेतृत्वको सरकारले पाएको छ। विगतका कमजोरी सच्याउँदै नागरिक मैत्री, प्रभावकारी र पारदर्शी शासन दिन सके यो सरकार केवल अस्थायी सत्ता होइन, राजनीतिक मोडबिन्दु बन्न सक्छ। अब निर्णय मुख्यमन्त्री यादवको सरकार सञ्चालनको कार्यशैलीले नै गर्नेछ। तपाईलाई के लाग्छ, मुख्यमन्त्री यादवको कार्यशैली जनभावना अनुकूल हुन्छ? तपाई आफ्नो विचार कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोस्। भिडियो लाइक र शेयर गरिदिनुहोस्। यस्तै अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोस्। धन्यवाद।